सुदर्शन थापाले आफ्नो पछिल्ला हरेक चलचित्रमा नायिका पूजा शर्मालाई नायिकाको रूपमा लिँदै आइरहेका छन्। सुदर्शन आफैले निर्देशन गरेको होस् या आफू अभिनीत अझै पनिमा होस्, पूजा शर्मा नै नायिकाको रूपमा देखिन थालेकी छिन्। अहिले प्रदर्शन फिल्म चङ्खे सङ्खे पङ्खेमा सुदर्शनसँग पूजा देखिन्छन् भने अब चाँडै रिलिज हुन लागेको चलचित्र प्रेम गीतमा पनि सुदर्शनले पूजालाई नै दोहोऱ्याएका छन्। के हो त खास कुरा यी दुई सँगै काम गर्नुको? कि यी दुई बीच व्यवसाय सम्बन्धसँगै प्रेम सम्बन्ध त छैन? यस्ता गाईगुई मिडियामा सुनिएकाले हामीले यी दुईलाई यही प्रश्न राखेका थियौँ। आउनुहोस् सुनौ के भन्छन् यी दुई कलाकार।
यो एउटा कोइन्सिडेन्ट भनौँ अथवा के भनौँ, पूजा शर्मालाई बाबुरामजी र मैले बनाएको मधुमास चलचित्रमा हामीले अफर गरेको हौँ। त्यो सिनेमामा सँगै काम गरेको, जुन सिनेमाबाट उहाँले अवार्डहरू पनि जित्नुभयो, राम्रो कामको तारिफ पनि पाउनुभयो। त्यसपछिको चलचित्र भनेको अझै पनिमा मैले भन्दा बढी फोर्स पुनमजीले गर्नुभएको थियो त्यो चलचित्रमा खेलाउनुको लागि, र निर्देशक पनि आलोक नेमाङ भयो। निर्देशक आलोक नेमाङलाई कसैले पनि प्रेसर गर्न सक्दैन, उहाँकोले पनि गर्नुभएको, त्यसमा मेरो कुनै हात छैन। मलाई सोध्नुभयो म पूजालाई लिँदा के हुन्छ, मैले त मसित काम गरिसकेको हुन्छ, लिँदा हुन्छ भनेर भने। त्यसपछि जहाँसम्म चङ्खे सङ्खे पङ्खेको कुरा भयो, चङ्खे सङ्खे पङ्खेको स्क्रिप्ट नबन्दै हाम्रो सन्तोषजीले चाहिँ मधुमास हेर्नुभएको रहेछ र उहाँले के हिसाबले स्क्रिप्ट बन्दा बन्दै उहाँलाई त यो पनि थाहा छैन कि पूजा ओरिजिनल्ली चाहिँ उसको टेलिभिजन रिपोर्टर पनि हो भन्ने थाहा थियो कि थाहा थिएन पनि थाहा छैन, मलाई चाहिँ थाहा थियो त्यो कुरा। तर मैले नै केही नभन्दाखेरि नै सन्तोषजीले चाहिँ मलाई तपाईँको मधुमासको नायिका पूजा शर्मा मनपर्छ, उसलाई चलचित्रमा राख्दा के हुन्छ भनेर भन्नुभयो। मैले भने ओके, मसित काम गरिसक्यो, दुई दुईवटा चलचित्र गरिसक्यो, ओके भने। त्यसपछि त पछि पनि उहाँले गर्नुभयो, उहाँसित एउटा पक्कै पनि चङ्खेसँगमा गरेको कामको खुसीले नै उहाँले नेक्स्ट प्रोजेक्टमा राख्नुभयो होला। र यसको सबै कुराको जिम्मेवारी चाहिँ अब सुदर्शन थापालाई मात्र सोधिन्छ, वास्तविकता कुरा चाहिँ यो हो।
जस्तो तपाईँहरू बिच केही सम्बन्ध त्यस्तो भन्ने त्यस्तो केही होइन, प्रेम सम्बन्ध वा ऊ भएर सुदर्शनले रिपिट गरेको भन्ने हुन्छ नि, आउँछ नि, के हुन्छ?
सम्बन्ध छ नि, किन छैन? एउटा असल मित्रको होइन, एउटा असल साथीको सम्बन्ध छ, एउटा अभिनेता र अभिनेत्रीको सम्बन्ध छ, एउटा निर्देशक र अभिनेत्रीको सम्बन्ध छ। त्यसबाहेक अरू सम्बन्ध भनेको के हुनसक्छ? त्यसपछि अरू सम्बन्ध भनेको अब बजारमा आउने सम्बन्धहरू भनेको मान्छेले भन्न पाउँछन्, तर एउटा कुरा के हो भन्दाखेरि पूजा शर्माको र मेरो अहिलेसम्मको सम्बन्ध चाहिँ एउटा मित्र, एउटा असल साथी, एकअर्काको वेलविसरको रूपमा लिन सकिन्छ।
खै सुदर्शनजी, अब मैले के भन्छु, म मेरो पहिला सुरुमा आफ्नो काम पनि भन्छु। म सुदर्शन थापाले लिनुपर्ने, यदि मैले काम राम्रो गरेको छैन भने सायद मैले उहाँले लिनु पनि हुँदैन थियो। मैले 100% काम दिन्छु, म सिरियस छु आफ्नो काममा, त्यो चिजले पनि हुनसक्छ होइन। अनि त्यहाँमाथि हामी एकदम मिल्छौँ पनि, टिम वर्क राम्रो छ हाम्रो होइन। कुनैसँग एउटा सम्बन्ध रिलेसनसिपै हुनु पर्दैन होइन, किनभने दोहोरिरह्यो भन्दा जस्तै हाम्रो टिममा धेरैजना दोहोरिनुहुन्छ होइन, सिनेमाटोग्राफरदेखि लिएर हाम्रो हरेक चिजमा हुन्छ नि, असिस्टेन्ट डाइरेक्टरदेखि लिएर हाम्रो हरेक चिजमा दोहोरेकै हुन्छ। अब त्यसको मतलब उनीहरूको चाहिँ खासै केही हुँदैन, किनभने म एज अ एक्ट्रेस एउटा फिमेल भइसकेपछि चाहिँ उहाँहरूको चाहिँ नाम जोडिने भन्ने खालको कुरा हुन्छ होइन, त्यो चाहिँ एकदम नराम्रो लाग्छ। एउटा मेन कुरा मैले के भन्छु, म मेरो कामले गर्दा पनि उहाँहरूले रिपिट गर्नुभएको,